यो प्याडलेटको बारेमा अलिकति छलफल गरौँ भनेर म यहाँ उपस्थित भएको छु। यो प्याडलेट पहिला पनि साथीहरूले यो प्याडलेटसँग सम्बन्धित ट्रेनिङ योभन्दा अघिल्लो पोहोर परारै पनि साथीहरूले धेरैजनाले दिनुभएको थियो, धेरैले लिनुभएको थियो। अहिले चाहिँ यो प्याडलेटमा एआई इन्टिग्रेट भएर आएको छ र एआई इन्टिग्रेट फिचरहरूले प्याडलेटलाई सजिलो बनाएको छ। यो प्याडलेट चाहिँ टिचिङ र लर्निङमा कोलाबोरेसन गर्दै सिक्ने सिकाउने थलोको रूपमा यो प्याडलेट छ र यहीसँग यो प्याडलेटले नै बनाएको यो एउटा प्रेजेन्टेसन, यसमा मैले केही पनि गरेको छैन, केही कुराहरू प्रम्प्टहरू लेखेको थिएँ र प्याडलेटलाई एउटा प्रेजेन्टेसन बनाउनुहोस् भनेको थिएँ, उसैले प्याडलेटको बारेमा प्रेजेन्टेसन बनाएको छ र यही प्रेजेन्टेसन यहाँ देखाउँदैछु। र यो प्याडलेट चाहिँ ब्राउजरमा पनि हुन्छ र मोबाइल डिभाइसमा पनि एपबाट पनि प्याडलेट चल्छ। यसमा रियल टाइम सेयरिङ र पछाडि को सेयरिङ दुईटाको लागि नै यो एजुकेटर र स्टुडेन्टहरूको बिचमा रियल टाइम सेयरिङ र अफ टाइम सेयरिङ अथवा डाइरेक्ट नभएर सिङ्क्रोनाइज र एसिङ्क्रोनाइज दुवै किसिमले यो प्रयोग हुन्छ। र यो प्याडलेटको लागि चाहिँ padlet.comमा गएर हामीले साइन अप गर्नुपर्छ र यो साइन अप गरिसकेपछि कस्तो किसिमको टेम्प्लेट चुज गर्ने ती हामी गर्छौँ। र यसमा बेसिकल्ली अहिले त धेरैवटा टेम्प्लेटहरू छन्, त्यहाँनिर दुई चार सय, दुई 50-60वटा टेम्प्लेटहरू पाइएला। र यहाँ मेनमा चाहिँ wall, canvas, stream, grid, timeline, map यिनीहरू अलिक बढी प्रयोग हुने टेम्प्लेटहरू हुन्। र यसमा टेम्प्लेटहरू हामीले बनाइसकेपछि सेयरिङ गर्ने बेलामा सबैले हेर्न सकिने अथवा कसैले मात्र हेर्न सकिने, यहाँ anyone can view, anyone can write, यसरी कुनमा लगेर सेटिङ गर्ने त्यो सेटिङ गर्न सकिन्छ। र यो लिङ्कको सेयर गर्दा पनि कसरी गर्ने भन्ने बारेमा त्यहाँ अप्सनहरू छ, अहिले हामी प्रयोगमा हेर्छौँ। र यसमा हामी मेन कुरो टिचरहरूले चाहिँ यसमा टेक्स्टहरू पोस्ट गर्न सक्छ, इमेज भिडियोहरू, डकुमेन्टहरू क्रिएसन गर्न सक्छ र यहाँ भएका यी कुराहरू क्रिएट गर्न सक्छ। र स्टुडेन्टहरूले सँगसँगै क्रिएसन गर्ने अथवा त्यसमा इन्गेज हुने कुराहरूमा यो प्याडलेट प्रयोग हुन्छ। र यहाँ के कुराहरू छ, यो पार्टिसिपेसन कतिको छ भनेर ट्र्याक गर्ने कुरो, कमेन्ट गर्ने कुरा, यस्ता कुराहरूमा यो प्याडलेट प्रयोग हुन्छ। र यो प्याडलेटले नै बनाएको मैले यो उ देखाउँदैछु। बाँकी अहिले हामी एकछिनमा प्र्याक्टिसमा यो गर्दैछौँ। padlet.com type गरेर तपाईँहरू प्याडलेटमा जान सक्नुहुनेछ र त्यसमा नर्मल किसिमले साइन अप गरेर भित्र छिर्न सकिन्छ। र यहाँ इन्टरेक्टिभ एक्टिभिटीहरू प्याडलेटभित्र गर्न सकिने भनेको ब्रेन स्टर्मिङ क्लासको लागि र यो क्विक पोलहरू गर्न सकिन्छ, रिसोर्स सेयर गर्न सकिन्छ, क्वेसन ब्याङ्क बनाउन सकिन्छ। यिनीहरू प्याडलेटका एक्टिभिटीहरू हो त्यहाँभित्र। र त्यसै गरी भिडियो प्रेजेन्टेसन, अडियो रेकर्डिङ र रिटन रिफ्लेक्सन, यी कुराहरू प्याडलेटभित्र गर्न सकिन्छ। र यसमा अरू एडभान्स फिचरहरू छ, एडभान्स फिचरमा त हामी सायद अहिले जाँदैन होला। र प्याडलेटमा बनाइसकेपछिका तिनीहरूलाई पिडिएफमा चेन्ज गर्ने कुरो, इमेजमा लाने कुरो यसरी एक्सपोर्ट गर्न सकिन्छ। यो प्याडलेटको प्रयोग गरेर क्लास गर्नुभन्दा अगाडि चाहिँ यो क्लियर इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ स्टुडेन्टहरूलाई र केही इक्जाम्पलहरू ती पोस्ट गरेर देखाउनु पर्ने हुन्छ। र क्लास चलिराख्दाखेरि चाहिँ एक्टिभ किसिमले मोनिटरिङ गर्नुपर्ने हुन्छ र इन्गेज भएको छ कि छैन स्टुडेन्ट त्यो ट्र्याकिङ गर्नुपर्छ। यो र यहाँ मैले मेन मेन मात्र देखाउन चाहेँ। यो प्रेजेन्टेसन प्याडलेटले आफैले बनाइदिएको हो। सर्टेन प्रम्प्ट लेखेपछि यसमा बाँकी मैले केही पनि एडिट पनि गरेको छैन र म्याक्सिमम् कुराहरू यसमा ऊ छ। प्रम्प्ट अलि लामो लेखेको थियो र।
ल, अब यसबाट हामी अब योभन्दा पछाडि सिधै प्याडलेटमा गएर एउटा ब्राउजरमा गएर र यहाँ मैले चाहिँ ब्राउजरको कुरोमा यो एक दुईवटा फिचरहरू मेरो क्रोम ब्राउजरले सपोर्ट नगरेको अवस्था रह्यो र यो मोजिला फायरफक्सले चाहिँ सबै किसिमको फिचरहरू सपोर्ट गरेको अवस्था रह्यो। र तपाईहरुले
कुन कुन गर्दो रहन्छ सर? कुन कुन गर्दो रहन्छ? कुन कुन फिचर त्यसले सपोर्ट गर्दो रहन्छ?
त्यो एक्सपोर्ट भन्ने फिचर सपोर्ट गरेन।
ए,
एक्सपोर्ट गर्ने कुरो चाहिँ अरू त गर्यो, एक्सपोर्ट गर्न
फाइल एक्सपोर्ट भएन सर?
फाइल एक्सपोर्ट त्यो प्रेजेन्टेसनहरू तिनीहरू एक्सपोर्ट भएन उसबाट, मोजिलाबाट चाहिँ भयो, बाँकी अरू त सबै हुन्छ। यो मेरो सिधै यसरी प्याडलेटमा गएको छ, यो पहिला नै उ गरिसकेको भएर हो, यो पहिला नै साइन इन गरिसकेर कामहरू गरिसकेर हो। यदि त्यस्तो छैन भने तपाईहरुले पुरा साइन अपको प्रोसेसबाट जानुपर्ने हुन्छ। र मैले एउटा साइन अप नगरेको सायद यो एउटा होला, यसबाट हेर्नुहोस् मैले यहाँ साइन अपको लागि उ गरेँ padlet.com। यो साइन अप विथ गुगल यही नै सजिलो उपाय हो। र यहाँनिर पछाडि एउटा कुरो चुज गर्ने बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ टिचरहरूको लागि फिचर इनेबल होस् भनेर यहाँ हामीले पछाडि टिचर I'm teacher भन्ने चाहिँ सेलेक्ट गर्यो भने टिचरका फिचरहरू हुन्छ। यसमा एउटा ख्याल गर्नुहोस्, यो I'm teacher भन्ने मैले गरेको छु, यहाँ I'm teacher. र यो पैसावालाको त छोडिदिउँ, गेट स्टार्टेड। यति भएपछि यहाँ एक दुईवटा इन्स्ट्रक्सन खोज्छ। यो इन्स्ट्रक्सन तपाईँले कहाँनिर पढाउनुहुन्छ, के पढाउनुहुन्छ भनेर तपाईँले यहाँ लेखिदिनु भयो भने उसले त्यो त्यो कन्टेन्टहरूलाई फ्रन्टमा ल्याइदिन्छ। होइन गर्दैन भने पनि मिल्छ। यहाँनिर आफूले पढाउने कुराहरू इक्जाम्पलमा केही दिएको छ, त्यसरी आफूले पढाउने क्लास विषयहरू राखिदिनु भयो भने उसले त्यो कुरोहरू अगाडि ल्याउँछ। होइन अहिले गर्दिनँ भन्यो भने यो पछि पनि गएर चेन्ज गर्न सकिन्छ, एन्सर लेटर गर्न पनि सकियो। यो ठाउँमा हामी अघि पनि पुगेको यही ठाउँमा। र यो ठाउँमा धेरैवटा उहरू छ, अटोमेटिक भइसकेको यो टेम्प्लेटहरूबाट हामीले बनाउँदाखेरि सुरुमा सजिलो हुने यो यिनीहरूबाट। ल मैले एकचोटि अघिको उसमा गएँ, यो भयो। यहाँ एउटा उसले तीनवटा भन्दा बढी प्याडलेट बनाउन दिँदैन हामीलाई। यो तीनवटा भन्दा बढी प्याडलेट हामीलाई चाहिँदाखेरि यो अरूले पनि त्यसै गर्छन् कि मैले निकाले आइडिया थाहा छैन। यो बढी तीनवटा भएकोलाई यहाँनिर यो मुभ टु ट्र्यास गरेर एक ठाउँमा यो डिलिट गरिदिएर राख्ने। यो डिलिट गरिदिएको कहीँ जाँदैन, यो ट्र्यास भन्ने फोल्डरमा जान्छ। यहाँ गएर बस्छ कतिवटा। पछि चाहियो भने यो 30 दिनसम्म त यो ट्र्यास फोल्डरमा हुन्छ, पछि चाहिँदाखेरि फ्रन्टमा ल्याउन सकिन्छ। 31 दिनबाट त यिनीहरू भागिहाल्छ। र एक्टिभ चाहिँ हामीले जम्मा तीनवटालाई मात्रै, तीनवटा प्याडलेटलाई मात्रै हामी एक्टिभ राख्न सक्छौँ। र यो ठाउँमा तपाईँहरू अघि पुग्नु भयो होला।
हरिहर सर।
हजुर हजुर,
बिचैमा मैले इन्टरप्ट गरेँ।
भन्नुहोस्।
के अरे यो प्याडलेटको सरले हामीलाई लिङ्क राखिदिनु न, हामी पनि सँगै कोलाबोरेटिङ काम
गर्छौँ। ए होइन, त्यो म आउँछु, पहिला यहाँ पहिला केही बनाइसकेपछि। ठिक छ सर, मैले उ गरेँ। बनाइसकेपछि म आउँछु।
यो चाहिँ अब एकदमै ठुलो कोलाबोरेटिङ टुल हो क्या सर, त्यही भएर।
बुझेँ। यहाँ मैले यो पहिला एउटा प्याड सजिलो लागि एबाउट अस भन्ने मैले यहाँ एउटा बनाएँ र यसमा तपाईहरुलाई सँगसँगै इन्गेज गराउने। एबाउट अस, यो हाम्रो बारेमा लेख्ने, यो सजिलो हो यति मध्ये। र यो एबाउट असमा यहाँ एउटा चाहिँ इक्जाम्पलको लागि मैले लेखिदिन्छु। यहाँ पछाडि यहाँनिर उसले भनेको छ कसो कसरी गर्ने भनेर, यो पछाडिपट्टि यो प्रयोग गर्ने कुरोमा लेखिदिएको छ उसले, त्यस्तो उ छैन। यहाँ एबाउट असमा मैले एउटा चाहिँ स्याम्पल मैले उ गरेँ। यहाँ मेरो बारेमा एबाउट उसमा लहरी दाहाल भरे तपाईहरुले पनि त्यसै गर्नुपर्ने हुन्छ। Who is your celebrity? यो एबाउट असमा यो कुराहरू नराख्ने, अरू नै राख्ने हो भने हामी यो फिल्डमा गएर यसलाई हामी चेन्ज गर्छौँ। यसमा हामी यो फिल्डमा यो स्कुल नेम, अर्को फिल्ड पनि चेन्ज गरौँ, जे चाहिएको छ त्यो गर्ने हो। यो अर्को फिल्डलाई चेन्ज गर्दा यहाँनिर एड्रेस जे चाहिए भरे जे फिल गराउन खोजेको हो स्टुडेन्टहरूलाई त्यो कुराहरू यहाँनिर लेखिराख्नु पर्यो। अर्को फिल्डलाई यो टिचिङ सब्जेक्ट, के भन्छ अघि यहाँ स्कुल नेम, यहाँ मैले एउटा भरे यो प्लसपट्टिबाट गएर यहाँ एउटा फोटो इमेज अपलोड गरे पनि भयो। मैले अपलोड गराउनको लागि अहिले भने अपलोड एउटा फोटो अपलोडमा मैले यो फोटो अब यहाँ स्कुलको नाममा तपाईहरुले पनि अहिले पछाडि गर्नुपर्छ।
हेलो।
स्कुल नाममा विनायक, एड्रेस काभ्रे, मैले थोरै थोरै लेखेँ र टिचिङ सब्जेक्ट म्याथ। यो मेरो बारेमा यति यहाँ आएको छ। अब तपाईहरुलाई मैले एउटा लिङ्क यसकै च्याटमा राखिदिन्छु। यो च्याटमा त्यो लिङ्कमा क्लिक गरेर तपाईहरु त्यहाँ जान सक्नुहुन्छ। यदि मोबाइलबाट चलाउनु भएको छ भने यसको लागि मैले यो सेयर भन्ने ठाउँमा गएँ। तपाईहरुले पनि स्टुडेन्टहरूलाई पठाउँदाखेरि यो सेयर भन्नेमा जाने हो। यो भिजिटरहरूलाई के दिने, यहाँ दुई थरी हुन्छ, भिजिटरहरू प्रयोग गर्नेहरू र यो सँगसँगै यो बनाउने कोल्याबोरेटरहरूको लागि दुई थरी हो। अहिले कोल्याबोरेटरमा नजाउँ, उहाँहरूको इमेल यहाँ टाइप गरेर इन्भाइट गरेपछि आफ्नो जति अधिकार हो उति अधिकारसहित अर्को साथी आउनुहुन्छ, टिचर टिचर बिचको। यो भिजिटरलाई के अप्सन दिने भन्दाखेरि केही नदिने, हेर्न मात्र दिने, कमेन्ट गर्न दिने, राइट गर्न दिने, यतिमा राइट गर्न दिने भन्ने।
रेडी सर, यहाँ साथीहरू अलिकति अड्किनु भयो जस्तो लाग्यो मलाई। ल पवन भण्डारी सर के भन्ने हुन्छ?
हजुर सर, मैले एउटा सानो सर सबैजना भएकोलाई सोध्न आँटेको थिएँ एउटा। यो हामी नि स्कुलहरूमा टर्मिनल एक्जामहरू गर्छौँ, त्यो टर्मिनल एक्जामहरूको रिजल्ट हामी सो गर्नलाई केही भेटिएन हौ सर, त्यो रिजल्टहरू बनाउने सफ्टवेयरहरू, त्यो चाहिँ हामी कसरी सहज गर्न सक्छौँ होला?
सर योसँग सम्बन्धित भरे कुरा गरौँला ल सर। ल
हुन्छ सर, हुन्छ।
ल अब हाम्रो अर्को एकजना सर, यही अहिलेको क्लाससँग कुरा गरौँ न अहिले।
हुन्छ सर।
ल उद्धव बहादुर सर, हजुर केही छ?
सर नमस्कार हजुर, म बाजुराबाट हो सर।
हजुर।
त्यो सरले खोल्नुभयो, यसमा मेरोमा अबाउट अस भन्ने देखिएन सर।
अहिले देखिँदैन, यो मैले बनाएको हुँ। ए तपाईँको त्यो उसमा तपाईँले बनाउन खोज्नु भयो भने देखिन्छ होला, फेरि पछाडि हेरौँला। अहिले चाहिँ यो मैले बनाएको, यसमा तपाईँहरूले भर्नको लागि म पठाइदिन्छु, म्यासेजमा हेर्नुहोस्।
अनि देख्नुहुन्छ ल।
हवस् सर।
ल अब हाम्रो बाबुराम पौडेल सर। बाबुराम सर। सर अगाडि बढ्नु।
सर नमस्कार सर, मेरो अलिकति समस्या त्यही आएको थियो, त्यो यसमा अबाउट अस देखाएन, मैले त्यो खोलिरहेको छु कि त्यो के समस्या हो कि
अघि भनिसक्नुभयो त सरले, यो सरले गर्दै हुन्छ, तपाईँले भरे अहिले पाउनुहुन्छ, यो त बनाउनु पर्छ नि त।
ए हुन्छ सर, त्यही मैले त्यही सुनेँ, त्यही भएर नबोल्दा फेरि।
ज्ञानेन्द्र पौडेल सर।
हजुर गुरु नमस्कार।
भन्नु।
अलिकति फास्ट लर्निङ भयो कि गुरु, हाम्रो लर्नरहरूको अनुसार ठ्याक्कै एडमिट गर्न सकिएन।
ए ल ठिक छ, ल
उहाँ गुरुहरू अगाडि हुनुहुन्छ,
भनिदिनुहुन्छ ल।
तपाईँले अघि padlet.com भन्ने खोलेर त्यसमा साइन अपको सबै प्रोसेस अरू अरूमा गरेको जस्तै साइन अप प्रोसेस हो। साइन अप प्रोसेस गरेर त्यहाँ एक ठाउँमा बिचमा चुज गर्नुपर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ आएमा टिचर भन्ने चुज गर्नुभयो भने टिचरलाई चाहिने फिचरहरू अगाडि आएर बस्छ। त्यति हो सर, त्योभन्दा अरू ऊ पर्ने छैन।
त्यो अघि कहाँबाट क्रिएट गर्नु हो त्यो चाहिँ अलिकति भनिदिनु होला जस्तो लाग्यो मलाई सरको कुराले। सरले जुन अघि एबाउट अस निकाल्नुभयो नि, त्यो क्रिएट स्टार्टिङ
यो एबाउट अस निकालेको ठाउँ चाहिँ, एबाउट अस निकालेको ठाउँ यसलाई
क्रिएट प्लसबाट
गएँ म। एबाउट अस त यो यसमै पनि यहाँनिर एबाउट अस भन्ने यो खोज्दै जाँदाखेरि यिनीहरू उयो उहरूमा छ, नभए अब यहाँ भ्यू अल भनेर हेर्नुभयो भने, भ्यू अल भनेर हेर्नुभयो भने, नभए यहाँ सर्च टेम्प्लेट भन्नेमा एबाउट अस ABOUT उयो सर्चमा गए पनि भयो।
ल सर अगाडि बढ्नु।
ल अघि मैले बनाएको यो थियो, यसलाई च्याटमा गएर म त्यहाँ हालिदिएँ एकचोटि। एकचोटि त्यहाँनिर भएको त्यहाँ आएको लिङ्कमा क्लिक गरेर यो अघिको जस्तै एउटा आउला, यहाँ क्लिक गर्दाखेरि आउने जस्तै ऊ यस्तै आउँछ तपाईँहरूको त्यहाँ पनि। यहाँ भनेको कुराहरू यसरी भर्नुहोस्। यो फोटो अपलोड गर्नु पर्यो भने यो फोटो खिच्नै पर्यो भने यो ड्राइभमा लिनुपर्ने छ भने यो एआईले जेनेरेट गर्नु छ भने यो, अहिले त एबाउट असमा आफ्नै फोटो हाल्ने हो। यहाँतिरको एउटा फोटो यसरी चुज गरेर हालेपछि यहाँ तलको क्वेसनहरू देखिया क्वेसनहरू भर्ने हो। यहाँ भगीरथ सरले पिक्चर हाल्नु भएन, यसलाई यो माथि थ्री डटमा गएर यो एडिट गर्न सक्नुहुन्छ। यो थ्री डटमा आफ्नोमा यहाँ थ्री डटमा क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। त्योमा गएर एडिट गरेर यहाँ पिक्चर हाल्न सक्नुहुन्छ। एडभेन्चरस स्पाइडर भन्ने उसले स्कुल यो यसरी हाल्नुभयो। यहाँ शोभा कटारिया म्यामले फोटो हाल्नु भएन, फोटो हाल्ने ठाउँ पनि थियो। कुमार सापकोटा सरले पनि फोटो हाल्नु भएन। बनाइसकेका ठाउँमा यसरी यो एडिटमा गएर यहाँ क्लिक गरेर फेरि यो आउँछ, यहाँ हाल्न सकिन्छ। यहाँ जसको फोटो छैन उहाँहरूले एकचोटि एडिट गरेर फोटो हाल्नु होला। यहाँ मैले भने जस्तै यो माथिको यो डटमा एडिट भन्ने ठाउँमा जानुहोस्। यहाँ गएर एडिट गरेपछि यो जे कुरो छुट्या छ त्यो त्यो ठाउँहरूमा भर्न सकिन्छ। यो फोटो अर्को नै हाल्नु पऱ्यो भने यहाँ रिमुभ गरेर फेरि अर्को फोटो गर्ने हो। एआई जेनेरेटेड फोटो हाल्न मन लाग्यो भने नि हाल्ने हो। यहाँ धेरैजनाले गरिसक्नु भएको छ। 64 जना, 65 जना, 66 जना, 67, 68। यो कुरो यदि तपाईहरू भित्ताको बोर्डमा देखाएर गर्दै हुनुहुन्छ भने र विद्यार्थीसँग कम्प्युटर छैन, मोबाइल मात्र हातमा छ भने उहाँहरूले यो सेयर भएको कुरालाई मोबाइलको क्यामेराले भित्तामा स्क्यान गरेर लिन सक्नुहुन्छ। भने मतलब यहाँनिर यो सेयर भन्ने ठाउँमा क्लिक गरेर यहाँ गेट क्युआर भन्ने ठाउँमा गरिदिएपछि यहाँ एउटा क्युआर कोड जेनेरेट भएको हुन्छ। यो क्युआर कोड मोबाइलबाट यो तेर्स्याएर यो क्युआर रिडरले यो कोड गरेपछि पनि सिधै यो ठाउँमा विद्यार्थी पुग्छन्। त्यही भएर कसरी दिने होला, कोलाबोरेसनको लागि कहाँ लिङ्क दिने के भनिराख्नु पर्दैन। डाइरेक्ट टिचिङमा हो भने यो गेट क्युआर कोड भन्नेमा यो सेयर कोसमा गेट क्युआर कोड भन्नेमा गरेपछि यो इमेज डाउनलोड गरेर पठाउन पनि सकिन्छ, पिडिएफ बनाएर पठाउन सकिन्छ। यही ठाउँमा क्युआर रिडर गर्न सक्नुहुन्छ। नभए यो पिन टु हेडर भनेर यहाँ क्लिक गरिसकेपछि उयो यहाँनिर आएर क्युआर कोड बसेको छ, यहाँनिर स्क्यान गरेर पनि यसमा एन्सर दिन सकिन्छ। ल अब यो तपाईहरुले गर्दै हुनुहुन्छ। यसमा भएको इन्फर्मेसनहरूलाई हामीले स्लाइडको रूपमा हेर्न सक्छौँ। यसको लागि यहाँ तल यो ठाउँमा देख्नुभयो होला, यहाँनिर ओपन यो स्लाइड देख्ने ठाउँ चाहिँ यहाँ क्लिक गरेपछि स्लाइडको रूपमा हेर्न सकिन्छ। यहाँ एबाउट अस क्रिएटर देखायो, यो अर्को बसन्त कुमार खनाल, यसले उहाँले जे भर्नु भएको थियो यसरी देखिएको छ। स्लाइड यसरी जान्छ, यसरी स्लाइडरको रूपमा स्लाइड यसरी जान्छ। पिक्चर रहेछ, शिवालय स्याङ्जा इङ्ग्लिस, मान्छे व्यक्तिको नाम भएन, महर्जन, यो यसरी गयो। ल अटो मोडमा लगेर चुप लगाएर गर्न पनि सकियो।
जीवत्स सर के भन्न खोज्दै हुन्छ?
के सर त्यो अबाउट अस कहाँबाट?
अघि सरले देखाउनु भएको त सर हेर्नु भएन।
म गर्न थालेँ त पछि ध्यानै छुटिहाल्यो फेरि।
सरले भन्नुभयो त। अब सरले त लाइभमा हेर्नु सर, त्यहाँ ब्याक गरेर हेर्नु ल एकपल्ट। सरले भनी पनि दिनुहुन्छ फेरि।
ल यो यहाँनिर गएर यो एबाउट अस भन्ने यो प्याडलेट मेरोमा यहाँ सेभ भएर बसिराखेको छ। यसलाई डिलिट नगरुन्जेलसम्म यहाँ बस्छ। यस्तो प्याडलेटहरू 3वटा मात्रै सेभ गर्न पाइन्छ यो फ्री भर्सनमा, पैसा तिर्यो भनेदेखि त धेरैवटा पाइन्छ नै।
अघि नै मैले भने यो 3वटा भन्दा बढी बनाउनै पाइँदैन भने के गर्ने भन्दाखेरि यसलाई डिलिट गरिदिने, यो ट्र्यास डिलिट गरेको ठाउँमा गएर बस्छ अनि नयाँ बनाउने। भरे ट्र्यासबाट चाहियो भने 30 दिनसम्म त फिर्ता ल्याउन सकिन्छ। यो अघि तपाईँहरूले कहाँ पाइन्छ के अरे यो ग्यालरीको यहाँ गरे पनि भयो, ग्यालरीमा गएर खोजे पनि भयो। एबाउट अस ए लामो छ, यसरी पुरा हेरे पनि भयो धेरैवटा। यदि होइन भने यहाँ सर्चमा गएर एबिओ यहाँ ABOUT about us यो यहाँ छ एउटा टेम्प्लेट। यो हो। यस्तो टेम्प्लेटलाई एउटै मात्र काममा नभएर यो एबाउट अस त मेन त इन्ट्रोडक्सनको लागि हो। एबाउट असलाई त्योभन्दा फरक किसिममा पनि प्रयोग गर्न सकिन्छ। प्रत्येक टेम्प्लेटलाई आफ्नो आइडिया लगाएर फरक किसिमको पनि प्रयोग गर्न सकिन्छ। यही एबाउट असको टेम्प्लेटलाई यही अघि देख्नुभयो होला, एबाउट असको टेम्प्लेटलाई मैले फरक किसिमले अर्को रूपमा एउटा प्रयोग गर्छु। यही एबाउट असमा गएर यहाँ क्रिएट भन्नेमा कस्तो गाह्रो, यो क्रिएट भन्नेमा गएर यसलाई एबाउट अस नै नराखेर यसको नाम यहाँ डोमेस्टिक एनिमल भनेर राख्न सकियो। डोमेस्टिक एनिमल, यसलाई विद्यार्थीलाई इन्स्ट्रक्सन दिनु पर्यो, post a picture and name of a domestic animal. र यसमा भएको यो अघिकै जस्तो आउने आउँछ, तर यसलाई योसँग मिल्दो किसिमले चेन्ज गर्नको लागि यहाँनिर हामी यो फिल्डहरू अरू नै राख्न सक्छौँ। यो फिल्डमा यहाँ राख्न सकिन्छ नेम अफ एनिमल, अर्को राख्न सकियो। How many do you have? के यस्तो पनि लेखेँ, how many there are in your home. अब यो अर्को चाहिँ चाहिएन, यो धेरैवटा के चाहियो भन्यो भने यसमा यो फिल्डलाई डिलिट गरिदिउँ। यदि दुईवटा क्वेसन सहितको भएछ र मैले यहाँ एउटा उ गरेँ, यो मेरो नाम रिहर दाहाल, यहाँ एउटा एनिमल चित्र छ भने अपलोड गर्यो। यो कम्प्युटरमा हुनुपर्छ भन्ने छैन, यो जेनेरेसन गर्ने पनि एउटा ऊ हो। यहाँनिर गएर एआईलाई जेनेरेट गर्न लाग्यो भने मैले काउ अलिकति गरेर लेखिदिउँ, एउटा काउको बनाउन आँट्यो। यो जेनेरेट गर्यो भने पिक्चर छ भने पिक्चर हाल्यो, नत्र भने जेनेरेट गर्यो अर्को। यो काउको यसको नेम भन्नेमा यहाँ लेखिदियो काउ। घरमा कतिवटा छ? 3वटा छ। स्टुडेन्टलाई गर्ने कुरो यो पब्लिस गरिदिए। अब स्टुडेन्टहरूलाई त्यसै गरी अरू अरू चाहिँ तिमीहरू मैले यहाँ काउ गरेको जस्तै बफेलो, गट, डोमेस्टिक एनिमलहरू कुन कुनको गर भन्ने हो भने त्यसै गरी यो सेयर गरेर उनीहरूलाई यो ऊ दिने हो।
दुर्गा सरले रेज ह्यान्ड गर्नुभयो। चित्र पनि हाल्नुहोस् भने चित्र हालिदिनु भएन। यहाँ यो कसो यो बास्केटबल प्लेइङ गरिराखे हालिदिनु भयो त, त्यहाँ playing basketball, I mean playing basketball भनेर लेख्नुभयो क्या हो। अब यो भइसकेपछि यो देखाउँदै ओरल डिस्कसन गर्न सकिन्छ, कुन कुन हो कुन कुन होइन, कसैले गलत किसिमको हालिदिन सक्छ। अघि कहाँबाट भन्ने कुरो त थाहा पाउनु भयो होला तपाईँहरूले। ऊ यहाँनिरको एरोमा गएर क्लिक गरेपछि यो स्लाइड सोमा आएको हो डोमेस्टिक एनिमल, यो काउ, यसरी क्याट, बफेलो, यसरी आएको कुरो, भैँसी, हर्स, पिग, यहाँ बफेलो आयो, यो बफेलो हो त भनेर सोध्न सकिने भयो। गोट भने चाहिँ यहाँ त गोट नै छैन, एउटा पर्वतको चित्र रहेछ। यस डिस्कसन गर्न सकिन्छ यो हो त भनेर। एउटा टेम्प्लेटको बारेमा बताएँ, अब यहाँ दुई तिनवटा टेम्प्लेटको बारेमा बताउने भनेको यहाँ के हुन्छ। ल योभन्दा अर्को एउटा मा जाउँ, कुन चाहिँ ठिक होला भने एबाउट अस। यो आर्ट स्टुडियो भनेको यसबाट चाहिँ क्रिएटिभ किसिमले चित्रहरू बनाउन लगाउन सकिने हो। एकचोटि आर्ट स्टुडियोमै मैले गएँ। यो चाहिँ क्रिएटिभ किसिमले यो प्रम्प्ट राखेर कसले गजबको चित्र बनाउने भन्नेसँग ऊ छ सरोकार। यहाँनिर स्पेलिङ त इरर भएको छ, यसले बुझ्छ कि बुझ्दैन, एआई हो, यतिको स्पेलिङ इरर त बुझ्नुपर्ने हो। पशुपतिनाथ भन्ने शीर्षक एकदम राम्रो, सबभन्दा यो पशुपतिनाथ भन्ने शीर्षकमा मैले एउटा यहाँ बनाएँ। तपाईँहरूले योभन्दा गजब गजबको एआई पिक्चर बनाइदिनुहोस् प्रम्प्ट लेखेर। तपाईँहरूको त्यहाँ आउँदै गर्छ, म यतातिर हेरेर बसेको छु कुन चाहिँ गर्ने भनेर। कतिजनाको आयो, आउँदै आयो नि त।
हजुर सर, यो बनाउने अप्सनै आएन, यो हिडन छ।
त्यो क्लिक गर्दाखेरि अप्सन आएन। यहाँ सेयरमा के छ त? पर्मिसन कमेन्ट मात्र चाहिँ। ल ठिक छ, यो राइटमा राख्नु पर्यो। अहिले कमेन्टमा मात्र छ। यहाँ राइटमा राखेपछि चाहिँ अब चाहिँ आउला। अहिलेको लिङ्क फेरि गर्नु त, क्लिक गर्नुहोस् त। अघि कमेन्ट गर्न सकिने भन्ने मात्र रहेछ, त्यहाँ राइटमा गरेपछि अब बनाउन सकिन्छ। ल तपाईँहरूको त्यहाँ आउँदै गर्ला। म यहाँ अर्को, यहाँ तिनवटा भरिसकियो, अर्को बनाउनलाई यहाँको डिलिट नगरे बन्दैन। डिलिट गर्ने भने ट्र्यासमा लगाएर राख्ने हो। यो पशुपतिनाथ त अहिले तपाईँहरू गर्दै हुनुहुन्छ, ट्र्यासमा लगायो भने हराइहाल्छ। ल यहाँनिरको मैले यहाँ अघि बनाउन खोजेको डिबेटवाला बनाउन खोजेको हो। डिबेट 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 डिबेटवाला डिबेट डिबेटवाला। पशुपतिनाथ। यहाँनिर यहाँ साथीहरूले पिक्चर बनाउनलाई यहाँनिर प्रम्प्ट लेख्न नै नजान्नु भएको जस्तो लाग्यो यहाँ उहाँहरूले। र यहाँको साथीहरूले यो सिधा यो मुक्तिनाथ पशुपतिनाथ वान वर्ड मात्रै लेख्नुभयो जस्तो छ। यसको अलि धेरै यहाँ त बौद्धनाथ, यहाँको माथिको ऊ नै पशुपतिनाथ छ ड्रइङको शीर्षकै, त्यही भएर पशुपतिनाथभित्रको ड्रइङ चाहिँ विशेष किसिमले आओस् भनेर यो तिज स्पेसलको ड्रइङ यो भयो। यहाँ लाइक पनि गर्नुभएको छ चारजनाले। यहाँ कसको उ लाग्छ, तपाईँहरूले अरूकोलाई लाइक गर्न सक्नुहुन्छ। र यहाँ अलिअलि के के लेखेको छ, यो लाइक भयो। यसरी तपाईँले यो लाइक गर्न सक्नुभयो। कसकोमा धेरै लाइक आयो यो फेसबुकको जस्तो। डिस्कसन बोर्ड भन्ने छ भने त्यहाँ त कमेन्ट गर्ने ठाउँ पनि हुन्छ। पशुपतिनाथ यहाँनिर यसरी लाइक गर्न पाइयो, अर्कोले लाइक गर्न सक्नुहुन्छ। उहाँको यहाँ एउटा कृष्ण बिसी भन्ने सरको यहाँ मलाई के यहाँनिर देख्नु होला, this post may contain profanity भनेर आयो। यो प्रोफ्यानिटीको मिनिङ त इङ्ग्लिस सरहरूलाई थाहा होला। यो अप्रुभ गर्ने कि यो बोर्डमा देखाउने कि नदेखाउने भनेर यो क्रिएटरलाई आएको हो। त्यहाँ ओके भनेर गरिदियो भने अरूलाई देखिन्छ, होइन भने देखिँदैन। ल अब योभन्दा पछाडि अर्को एउटा यो प्याडलेट अन्तर्गतको यो डिस्कसनमा यो के अरे डिबेट भन्ने शीर्षकमा यो डिबेट भन्नेमा गएको चाहिँ कहाँबाट भने अघि प्याडलेटकै डिबेट भन्ने ठाउँबाट गएको हो, ड्यासबोर्डको। यहाँ डिबेट भन्ने यहाँतिर खोज्दा भेटेन भने यहाँ सर्चमा गरौँ डिबेट। डिबेट भनेको चाहिँ यो राम्रो कि यो राम्रो, विद्याभन्दा धन ठुलो, त्यस्तो बारेमा गर्ने बहसहरूको हो। यो डिबेट भन्नेमा गएर क्लिक गरेपछि यो आउँछ र यहाँ क्रिएट गरेपछि यहाँ शीर्षक हामीले यहाँ केही राख्दैन, यहाँनिर डबल क्लिक गरेको छु मैले, यहाँ शीर्षक आएको छ a pen is stronger than sword भनेर यहाँ टाइप गरेको हो, यहाँ अघि बनाइसकेको छ। यसमा अब तपाईँहरूले चाहिँ यो त बनाएको प्याडलेट भयो, यसमा पेन यसको पक्षमा हो भने यहाँनिर क्लिक गर्ने, उयामा प्लस क्रिएट क्लिक गर्ने अनि लेख्ने। यहाँ pen is stronger than sword भन्नेको विपक्षमा आफ्नो भनाइ राख्ने हो भने वाद विवाद प्रतियोगिता जस्तै हो, त्यो भनाइ राख्ने हो भने यो तल्लो ठाउँमा उ गर्ने अनि त्यसपछि लेख्ने यो ठाउँमा र पब्लिस गर्ने हो।
र यो पनि त्यसै गरी दिन सकिन्छ यो डिस्कसनको लागि। यो लेख्नलाई अनुमति दिएको हो। लेख्नलाई अनुमति दिए हुँदाखेरि अघिको यो ठाउँमा यो सेयर गर्ने अप्सनमा यो पर्मिसन चाहिँ राइटरमा दिनुपर्ने हुन्छ, नत्र भने अघि राइटरमा नदिँदाखेरिकोमा लेख्न पाइँदैन। रिडरमा दियो भने हेर्न मात्र पाइन्छ। त मैले त्यहाँ दिएको छु, केही कुराहरू लेख्नुहोस्। टन्न लेख्नु है। यहाँ कति उसले म यहाँ कति लेख भन्छ भने यहाँ जेनेरेट स्याम्पल मैले जेनेरेट गरेँ, ऊ यति यति लेख भन्छ झ्याम्म, फेभरमा यति लेख्ने, झ्याप्प अगेन्स्टमा लेखे पनि यति लामो लेख्ने, यो त वाद विवाद प्रतियोगिताको कुरो हो, अलि अलि लेख्ने भने हो। बाँकी अगेन्स्टमा लेख्ने भए यहाँ क्लिक गरेर लेख्नुहोस्, यहाँ फेभरमा लेख्ने हो भने यहाँ क्लिक गर्नुहोस्, अनि त्यसपछि लेख्न थाल्नुहोस्। Pen is always a symbol of knowledge. If there is no knowledge, man can not be a man. So pen is a symbol. सबै यस करेक्ट भन्दै अगेन्स्टमा लेख्नुभयो। अगेन्स्टमा लेखेको भनेको चाहिँ pen is stronger than sword भन्नेको अगेन्स्टमा लेखेपछि चाहिँ सोर्ड तगडा हो भन्ने भयो। यो वाद विवादकै कुरो हो यो। यो तपाईहरुले अघि देखेको यसलाई योलाई स्लाइडमा विद्यार्थीलाई उहाँहरूले लेखिसकेपछि देखाएर डिस्कसन गर्न सकिन्छ सबैको। यही स्लाइडमा गएर क्लिक गर्दै देखाउँदै गर्न सकिन्छ। फेभरमा भएको तर्क यसरी दिएछ, माथि नाम पनि दिएछ फेभरमा भएको तर्क। अब यहाँ पछाडि कतिखेर पछाडि अगेन्स्टमा भएको तर्क, यिनीहरू क्रमशः यसरी हेर्न सकिन्छ। यो अर्काले बनाएको टेम्प्लेट यसमा यहाँ कतिले गरिरहेका छन्, त्यसलाई आफ्नै बनाउने हो भने यहाँ रिमेकको सुविधा बन्द गरेको छ भनेदेखि त आफ्नै बनाउन सकिँदैन। यदि त्यो खुला छ भने यो कसैले हेर्नलाई प्रयोग गर्नलाई दिएको यो प्याडलेटको यिनीहरूलाई आफ्नो बनाएर पछाडि एडिट गर्न सकिन्छ। यसको लागि यो ठाउँमा गएर यो रिमेक भन्ने ठाउँमा क्लिक गर्ने। यो ठाउँमा क्लिक गर्यो भने सबै त्यो आफ्नो हुन्छ र त्यसमा आफ्नो किसिमले एडिट गर्ने कुरोहरू गर्न सकिन्छ। यो रिमेकमा गऱ्यो भने, यो रिमेकमा गऱ्यो भने अर्को नयाँ बन्छ, त्यो चाहिँ आफ्नो बन्छ। त्यहाँ सबै धेरैजना लेखेका भए पनि यो अर्काको भए पनि आफ्नो बन्छ रिमेक। यहाँ के के हुँदैछ अहिले मैले ब्याक गरेँ, यो समय भयो। यो रिमेक चाहिँ त्यहाँ अलरेडी भइराखेको टेम्प्लेटहरूलाई आफ्नो बनाउनलाई, अरूबाट हेर्नलाई पाएकोहरूलाई आफ्नो बनाउनलाई रिमेकको काम लाग्छ यहाँ। अब हामीहरू यो टाइम बढी जाने भयो, मैले यतापट्टि गरिनँ। अब एकैचोटि गएर यो टिचरवाला यसमा सबै उ गर्नुहोस्। र अर्को के पनि छ भने यहाँ भिडियोहरू हेर्दै आफू गर्न सकिने ठाउँ यसरी दिएको छ। यसमा एकचोटि हेर्नु, यो ग्यालरी भन्नेमा टेम्प्लेटहरू दियो। यो लर्न भन्ने ठाउँमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ असङ्ख्य भिडियोहरू छन्। यहाँ तल हेर्नुहोस् है, यो 4वटा भिडियो, यहाँ क्रिएटिङको 20वटा भिडियो, कुन कुन क्रिएट गर्ने भन्ने कुरो, अनि यहाँ पोस्ट गर्दाखेरिको लागिको 29वटा भिडियो, अनि यहाँभन्दा तलतिर प्रेजेन्टेसन गर्नलाई 14वटा भिडियो, अर्गनाइजेसन 15वटा, यहाँ 6वटा अरू भिडियो, यहाँ भिडियोहरू टन्न छ। यही भिडियो हेर्दै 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 बाँकी कुरा सिक्न सकिन्छ। मैले यो ग्यालरीभित्रको धेरैवटा कुरामा अहिले गइनँ, टाइम धेर नभएर। अब यो जोइन भन्नेमा, जोइन भन्ने चाहिँ कसैले दिएको त्यो अघिको यहाँ ल्याएर राख्दाखेरि भयो, यो ठाउँमा ल्याएर अन्त केही दिएको छ भने त्यो युआरएल यहाँ ल्याएर राख्दाखेरिको जोइन। र यहाँ अब मेन कुरो टिए, टिचर असिस्टेन्ट भन्नेमा जाउँ। यसमा चाहिँ भएका फिचरहरू हामीलाई सबै धेरै काम लाग्नेहरू छन्। यो ग्यालरीमा यिनीहरू इन्टरेक्टिभ किसिमका भए प्याडलेटमा, यो टिचिङ एसिस्टेन्टमा प्याडलेट र बाँकी अरू अरू पनि छन्। यो मेक भनेको त त्यो प्याडलेटहरू बनाउने कुरा हो। र म अहिले गएँ टिचिङ एसिस्टेन्ट टिए भन्ने ठाउँमा, तपाईँले देखिरहनु भयो होला। यो प्याडलेटपट्टिबाट यहाँ टिए क्लिक गरे पनि हुन्छ। प्याडलेटको यो फर्ममा नजाने सिधै टिएमा जाने हो भने TA.padlet type गरेर गए पनि हुन्छ। ल यो टिए टिचर असिस्टेन्ट प्याडलेटको, यो प्याडलेटको टिचर असिस्टेन्टले चाहिँ टिचरहरूलाई हुने यतिवटा कामहरूको बारेमा दिन्छ। यहाँ एआई इमेज बनाउने कुरो, name picker, QR code generated, short link, smart group बनाउने कुरो, र यो लेसन प्लान बनाउने कुरो, वर्कसिट बनाउने कुरो, कलरिङ सिट बनाउने कुरो, म्याचिङ बनाउने कुरो, ट्रेसिङ सिट बनाउने कुरो, multiple choice quiz, reading passage, class activity, यति बनाउने कुराहरू यो टिएमा दिन्छ। यो टिएले पनि केही समय लिन्छ। यो टिए भन्दा अगाडि तपाईँहरूको केही क्वेसन छ प्याडलेटको यो ग्यालरीबाट बनाएकोहरूमा भने चाहिँ एकछिन केही प्रश्नहरू त्यहाँ लेखिदिनुहोस्, डिस्कस गरौँ।
ल साथीहरू केही क्वेसन जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्नुहोस् त। कसैले पनि गर्नु भएन।
गर्नु भएन भने ल ठिक छ, यो
ल अगाडि बढ्नु। एकजना सरले ल जीवेश सर, ल हजुर भन्नु त के कुरा हो, ल भन्नु त।
हेलो सर नमस्कार। ठिक छ सर, यो त अहिलेसम्मकै सायद हरिहर दाहाल सरले ल्याउनु भएको एकदम कोलाबोरेसन टुल्स रहेछ यो है, धेरै राम्रो लाग्यो। अब यसलाई अलि सर इमेलमा सेन्ड गरिदिनु ल भिडियो, म एउटै ल्यापटपबाट गर्दाखेरि अलिअलि अल्मलायो बिचमा, तर राम्रो देखियो, सब ठिक छ।
धन्यवाद सर।
हजुर सर धन्यवाद।
अब यहाँ धेरैवटा टुलहरू छ, यो आफै गर्नुहोस्, यसमा गर्नु। यहाँ म्याप भन्ने छ, म्याप पनि ऊ छ। अर्को यहाँ टाइमलाइन भन्ने छ, यिनीहरू पनि ऊ छ। नभए एकचोटि यो टाइमलाइन मलाई ऊ लागेको छ, एकचोटि टाइमलाइन भन्नेमा गएर एउटा ऊ गरिहालौँ। टाइमलाइन क्रिएटमा चाहिँ कतिपय कुराहरू आफूलाई थाहा नभएको छिट्टै उ गर्न पनि सकिन्छ। यो टाइमलाइनको।
अनि हाम्रा साथीहरू त देखिनुहुन्न त कोही पनि।
कहाँ? टाइमलाइन भरिसकेछ, भरिएकैले चाहिँ दुःख दिन्छ, यो भरिएकैले चाहिँ दुःख दिन्छ, तिनवटा भन्दा बढी दिँदैन। यहाँनिर कता गयो अहिले मैले गरिनँ। अब यो TA.padletको कुरोमा यसमा एउटा कुरो, यो टिचर प्रोफाइल खोल्दाखेरि आफ्नो ऊ अनुसारको खोल्यो भने यसले कन्टेन्टहरू त्यही किसिमले दिन्छ, नत्र भने हामी स्किप गर्नै सकियो। What grade and subject do you teach भन्नेमा यो कुन कुन क्लासको के के पढाउँछु भन्ने कुरो, यो करिकुलम के हो भन्ने कुरो, यो कुन चाहिँ करिकुलम फलो गर्छस् भन्ने कुरो यहाँ लेखिदियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप यो अब आफ्नो अनुसारको, अनि स्कुलको बारेमा यसरी लेखिदियो भने केही उसले त्यही अनुसारले क्रिएट गर्छ। र यसमा एउटा हेरौँ नेम पिकर भन्ने, यो एआई इमेज त अघि पनि हामीले जेनेरेट गरियो के के लेखेर, त्यस्तै किसिमको हो। यो नेम पिकर भन्ने चाहिँ यो स्टुडेन्टहरूको नाम राख्ने र अनि त्यसपछि गोला टिपेको जस्तो टिप्ने, कसको नाम आउँछ भनेर टिपेर सोध्ने अथवा केही गर्ने चिज हो। अघि देख्नुभयो होला यहाँ मैले के गरेँ भन्ने कुरो, यहाँनिर नेम पिकर भन्नेमा त्यो नाममा उ गरेर यहाँ नामहरू लेख्दैछु। यसले चाहिँ कसको पालो भन्ने कुरोको देखाउँछ बोर्डमा। एक दुईवटा ऊहरू पनि हालिदिउँ। यहाँनिर एउटा एकचोटिमा नाम लिने हो कि दोहोऱ्याएर लिन पाइन्छ भन्नेमा एकचोटिमा एउटा नाम लिने भन्नेमा यहाँ क्लिक गरियो र यहाँ हेऱ्यो भने अब कसको पालो भनेपछि यसले चट्ट पिक नेम, यहाँ एउटा टुइँ घुमेर गएर ल सीताको नाममा भयो। र यतापट्टि साइडमा तपाईँ यतापट्टि हेर्नुहोस्, अब उसलाई के काम लगाउने यो लगाउनुहोस्। सीताकोमा यहाँ इन्टु भइसक्यो, उसको आउँदैन फेरि। यहाँ येलो रिपिटेड भन्ने ठाउँमा भए आउँथ्यो। फेरि अब पिक नेम यहाँ यो घुमाउनुहोस्, अर्को नाम कसको आउँछ भनेर। ल श्यामको आयो। अब श्यामको पालो भयो, उसलाई के सोध्ने, के गर्ने, के काम लाउने त्यो लाउन नपाइयो। यो के हो, त्यो ऊ घुमाएको जस्तै हो, वरिपरि नाम लेखेर त्यो खेलमा चक्का घुमाएको जस्तै हो। फेरि यहाँ घुमाउनुहोस् पिक नेम, अब गएर गीता भन्नेमा उ भयो, उसको नाम उ गर्नुहोस्। यसरी ऱ्यान्डमली नाम लिँदै सोध्दै गर्नलाई यो काम लाग्छ, अथवा कहिलेकाहीँ खेलको रूपमा को आउट हुन्छ है भन्नको लागि, रमाइलोको लागि पनि हुन्छ। यो नेम पिकर भन्ने हो। र यो त्यो रमाइलो भन्दा पनि कुनै प्रश्न सोध्ने बेलामा पालो पालो ल है कसको आउँछ, इनिमिनी म्याङ्गो लु कसको आयो भन्दै यहाँ नाम पिक गर्दै उसलाई क्वेसन सोध्नलाई काम लाग्छ यो। र यो येलो रिपिटेड पिक भन्नेमा चाहिँ एकचोटि भइसके पनि फेरि दोहोरिन सक्छ, अघि जस्तो काटेर जाँदैन। यहाँ राम, यहाँ गीता आयो, यतापट्टि फेरि अर्कोचोटि पनि गीता आउन सक्छ, यहाँ गीता काटिएको छैन यसमा। यो नेम पिकर भन्ने यो एउटा यो यसमा भएको। अर्को क्युआर कोड जेनेरेटर। यो क्युआर कोड जेनेरेटर चाहिँ हामी जुनसुकै युआरएलमा हामीलाई भएको यो युआरएललाई, यो माथिको मान्नु ल यो युआरएल अथवा जहाँ जुनसुकै युआरएललाई उसमा बदल्नलाई, यो क्युआर कोडमा बदल्नलाई यो क्युआर कोडवाला हुन्छ। यहाँनिर युआरएल लेखिदिनुहोस्, यहाँ युआरएल भयो। अब यहाँ यो क्युआर कोड यहाँ जेनेरेट भयो। कुन स्टाइलको जेनेरेट हुने भनेर यहाँ चुज गर्न पाइन्छ। यी कलर कुन कलरको जेनेरेट हुने भनेर चुज गर्न पाइन्छ। र यो क्युआर कोड चाहिँ यो बनेको क्युआर कोड उयो वेबसाइटको लागि हो। यो क्युआर कोड कसैलाई पठाइदिएर, यो डाउनलोड गरेर पठाइदिएर, अथवा यहाँ डाउनलोड भयो पिएनजी फर्मेटमा, यो क्युआर कोडलाई कसैलाई पठाइदिन सकिन्छ। अनि त्यसपछि यो क्युआर कोड स्क्यान गर्ने बित्तिकै यो ठाउँमा पुगिन्छ। यो क्युआर कोड बनाउने जुनसुकै वेब पेजको पनि क्युआर कोड बनाउने यो क्युआर कोड जेनेरेटर हो टिचरको लागि। यो लिङ्क सर्टन बनाउने कुरो, लामो लिङ्कलाई छोटो बनाउने कुरो, यसमा पनि आफ्नो लामो लिङ्क हालेपछि उसले छोटो बनाइदिन्छ। यो लामो लिङ्क यहाँनिर राखिदिने, जुन कुनै आफूले कुन चाहिँ छोटो सम्झिन पर्ने हुन्छ। यो अरू अरू पनि छन् चाहिँ ऊहरू यसबाट उँभो। र यहाँ चाहिँ यसलाई आफ्नै किसिमले उसले नै लिङ्क नेम बनाइदिएन, आफूले नै लिङ्क नेम बनाउन सकिन्छ। यो अरू अरू कतिपयले चाहिँ लिङ्क नेम उसैले नै बनाइदिने हुँदाखेरि सम्झिन सजिलो हुने लिङ्क नेम हुनसक्छ। यो आफूले गर्यो, जेनेरेट गर्यो। यो only letter number and hyphens यो दिएन छ। ल, यो लिङ्कमा यस्तो लिङ्क भएको छ, यो क्युआर भएको छ, यसरी लिङ्क बनाउने यसले। अब हामी यहाँ जाउँ तल्लो लेसन प्लानमा। लेसन प्लान बनाउनलाई हामीले कन्टेन्टहरू केही दिने बित्तिकै माथि नै यो टिचरको उसमा नै हालेको छ, हामी कुन कन्टेन्ट फलो गर्छौँ भनेर यो टिचर प्रोफाइलमा अघि नै हालेको छ। त्यो हालिसकेपछि यो सब्जेक्ट करिकुलमहरू यहाँ देखाए अनुसार त्यही अनुसार उसले बनाउने हो। र त्यसमा केही तलमाथि हुनसक्छ, त्यसमा चाहिँ आफूले यो कुरो त त्यहाँ थिएन भन्नको लागि गर्ने चेन्ज गर्न सकिन्छ। यहाँ लेसन प्लान, यसले लेसन प्लानको लागि कति क्लासको बनाउने हो त्यति क्लास यहाँ लेख्ने, अनि त्यसपछि त्यसको अप्सन पनि त्यहाँ छेउमा आइहाल्छ। ल 9th grade, अनि त्यसपछि यो teaching objective solve the spelling error भएछ के हो, अब कतिको केही कुरो बाँकी थप थप लेख्ने हो। ल 45 minute class student centered is using smart board। अब यहाँ के के कस्तो टाइपको चाहिने हो त्यो कुरोको यहाँनिर लेखिसकेपछि र यहाँ फाइल पनि हामी दिन सक्छौँ। यो जुन चाहिँ च्याप्टर छ त्यही च्याप्टरकै फाइल यहाँ राखिदियो भनेदेखि त अझ हामीलाई सजिलो हुन्छ। त्यो बुकलाई हिजो अस्ति पनि साथीहरूले गर्नुभएको छ, त्यो पिडिएफलाई काटेर चाहिने जति मात्रै च्याप्टरलाई सानो बनाएर राखिदियो भने त एकुरेट निकाल्छ। फेरि यहाँ फाइल राख्ने कुरो, ड्राइभ लिङ्कहरू राख्ने कुरो यो राखिदियो भने एकुरेट जान्छ। र यसमा जेनेरेट गरिदिएपछि उसले यहाँ दिएछ, लेसन प्लान जेनेरेट गरिदिन्छ। यहाँ अघि नै भनेको छ स्टुडेन्ट सेन्टर्ड भनेको छ, स्मार्ट बोर्ड युजिङ भनेको छ, त्यही भएर मेटेरियल निडेडमा स्मार्ट बोर्ड हालिदिएको छ, के के व्हाइट बोर्ड मार्कर हालिदिएको छ। यहाँनिर लेखेको प्रम्प्ट अनुसार मिलाएर उसले यहाँ लेख्छ। यहाँनिर बनाएको कुराहरू अलिकति चित्त नबुझ्दो भयो, केही गर्नुपर्ने जस्तो भयो भनेदेखि अब हामी यहाँ गर्न सक्छौँ। यहाँ सिमल्टेनियस इक्वेसन सल्भ गर्ने 9 क्लासमा 3वटा मेथडहरू छ।
गुरु, एकैछिन है, सोध्दै हुनुहुन्छ दुर्गा प्रसाद जोशी गुरु।
हजुर।
हजुर सर, नमस्कार सर, नमस्कार सर। त्यो चाहिँ स्क्रिनसट, त्यो क्युआर कोड जेनेरेट भएको थियो, त्यसलाई चाहिँ सेभ गर्ने अथवा स्क्रिनसट दिएन, के छ होला भनेर अलिकति उपाय छ कि?
अघि नैको?
हजुर सर, हजुर, अघि गराउनु भएको थियो नि क्युआर कोड चाहिँ जेनेरेट हुने त, त्यसलाई स्क्रिनसट गर्न दिएन सर, के भयो अथवा सेभ गर्न दिँदैन कि?
ल एकछिनमा यो
डाउनलोड गर्न सिकाउनु भएको थियो नि त अघि गुरुले।
ए हजुर, म अलि
त्यहाँ डाउनलोड अप्सन छेउमा थियो, सेभ गर्ने अप्सन पनि थियो।
डाउनलोड
ए हुन्छ सर, हुन्छ, त्यसो मैले अलिक छुट्यो होला।
अब यहाँ एउटा यसरी जेनेरेट गरियो, तर यहाँनिर उसले हामीलाई 45 मिनटको टाइम भनेको थियो, यहाँ टाइम पनि गरेको छ। र यहाँनिर हामीलाई के लाग्यो भने यहाँ तिनवटा मेथडहरू छ त्यहाँनिर, यसले यहाँनिर जे सिकायो एलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड, दुइटै त सिकाउन सकिँदैन, यसले त दुइटै दियो एक दिनमा, यसरी त सकिँदैन। यहाँनिर यो यहाँ थपेर एलिमिनेसन मेथड ओन्ली एउटा यहाँ थपिदिउँ, अरू पनि अरू के चाहियो भने अनि सम के के कुराहरू यसलाई फेरि अलिकति रिजेनेरेट गर्यो। यस्तो कुरो त हो भएन है भन्ने जस्तो हुँदाखेरि त आफूले आवश्यकता अनुसार जेनेरेट गर्न सकिन्छ। अलि थोरैमा पुगिसकेपछि चाहिँ जेनेरेटपट्टि नगएर भरे यसलाई एडिट गर्नपट्टि जाने हो। टाइम पनि छुट्याएर दिएको छ एक बजेसम्म। यहाँको प्रम्प्टलाई केही पनि नसच्याइकनै रिजेनेरेट गर्दा पनि एकचोटि गर्दाखेरि र अर्कोचोटि गर्दामा अलिअलि फरक आउन सक्छ। अनि यहाँनिर यही इक्वेसन सल्भ गर्ने कुरो ग्रेड 9 भन्दाखेरि त्यही लेभलको बनाएर दिन्छ। 1 4 4 5मा पनि छ, 5तिर भन्यो भने त्यही किसिमकै लेभलको बनाएर दिन्छ। र यो लेसन प्लान बनिसकेपछि यहाँ डाउनलोडको अप्सन आउँछ।
गुरु।
सुशील सरले रेज ह्यान्ड गर्नुभएको छ, के हो?
गुरु भन्नु त, भन्नु त।
सुशील नेउपाने सर, तपाईँको खोलेको छ माइक?
माइक खोलेको छ। ओके गुरु, अगाडि बढौँ।
ल यहाँनिर यो लामै जेनेरेट भएछ, अझै पनि डाउनलोडको जेनेरेट नभइकन डाउनलोडको अप्सन आएन। कति बेला अघि के भन्दै हुनुहुन्थ्यो त्यहाँ सरले भने?
सुशील गुरु।
टिए डट यहाँनिर क्युआर कोडको सरले यहाँनिर भन्नुभयो यहाँ जेनेरेट भएको क्युआरको केही ऊ भएन भनेर।
स्क्रिनसट भएन भन्नुभएको थियो, त्यसलाई डाउनलोड गर्नु
यो यहाँनिर यस्तो गरिसकेपछि यहाँ डाउनलोड क्युआर कोड भन्ने अप्सन छ, यहाँ कपी क्युआर कोड भन्ने छ। तत्काल पठाउने हो भने कपी गर्ने, पछाडि राख्ने हो भने डाउनलोड गर्ने। अनि ऊ यहाँनिर पिएनजीमा यहाँ आएको छ, बस्छ, डाउनलोडमा बस्छ।
भयो कुरा भयो।
अनि यो डाउनलोडको अप्सन चाहिँ यो उसमा मेरो केही भएर हो कि यो क्रोममा यहाँनिर दिन्छ, डाउनलोड भएन, त्यही भएर मैले मोजिलामा गरेको छु है यो।
सर अलिकति
हजुर गुरु, एकैछिन।
हजुर सर, हजुर, त्यो एकैछिन सर, त्यो डाउनलोड भन्ने अप्सन हजुरकोमा देखियो सर, मेरोमा चाहिँ यो मोबाइलबाट भएर हो कि या ल्यापटपमा मात्रै हुने हो कि मलाई चाहिँ देखिएन सर।
ए मोबाइलमा त धेरै कम मात्रै गर्छ। मोबाइल भनेको क्रिएसन गर्नलाई भन्दा पनि एज अ स्टुडेन्टको रूपमा चलाउनलाई मात्रै मोबाइल कहाँ भर्सन काम छ, क्रिएसनको लागि पुग्दैन।
ए ए ए हस् हस्, Thank you sir.
ल यहाँनिर यसको उ गर्दैछ। यसको पनि पछाडि यहाँ डाउनलोडको अप्सन आउँछ, धेरै बेर लाग्यो।
हजुरको सुशील गुरु, मैले अनम्युट पठाइरहेको छु, अनम्युट गरेर बोल्नु न, बोल्न मिल्छ। बोल्नु त के छ? हजुरको अडियो डिभाइसमा केही समस्या जस्तो लागेको छ मलाई, आवाज सुनेको छैन, ह्यान्ड गर्नु भएको छ। मैले फेरि पठाएँ, एकचोटि हेर्नु त। ओके, बोल्नु त। उहाँको डिभाइसमा केही समस्या छ। ओके गुरु, अगाडि।
ल, यो ग्रेड 9 अघिको लेसन प्लानमा गएर यहाँ ग्रेड लेख्यो, अब्जेक्टिभ लेख्यो, टपिक्स मात्रै लेख्दाखेरि अलिकति उ आउँछ, अझ क्लियरसँग लेख्न सकिदियो भने यहाँनिरको ऊ राम्रोसँग आउने हो यो लर्निङ अब्जेक्टिभमा। अनिखेरि थपथाप कुरोहरू के कस्तो हुनुपर्छ भने यहाँ लेख्दाखेरि आएको यो लेसन प्लान, यो लेसन प्लानलाई कपीलाई टेक्स्ट गरेर यो कपी गरेर हामी वर्डमा लगेर एडिट गर्न सक्छौँ एउटा कुरो। अर्को यहाँ एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्टमा क्लिक गर्दाखेरि एक्सपोर्ट गर्न सक्छौँ, गुगल डकमा गर्न सक्छौँ, पिडिएफमा गर्न सक्छौँ, वर्डमा गर्न सक्छौँ अथवा प्याडलेटमै अन्त कतै पठाउन सक्छौँ। यो वर्डमा एक्सपोर्ट गर्ने हो भने यहाँ क्लिक गरेपछि यहाँ वर्डको रूपमा यहाँ झर्छ। यहाँ क्लिक गरेर हाम्रो के के एडिट गर्नु छ हामी यसमा भएको एडिटहरू त गरिहाल्छौँ। र यसैमा केही कुराहरू अलि भास्ट नै कुरा पुगेन भन्ने जस्तो लाग्यो, हामी यहाँनिर केही प्रम्प्टहरू थपिदिएर रिजेनेरेट गर्छौँ। ल, यहाँनिरको वर्डमा भएको हामीलाई यति भएपछि हेड सरले सातैवटा पिरियडकै दिनमा होमवर्क बनाएर लिएर आउनुहोस्, के अरे यो लेसन प्लान बनाएर लिएर आउनुहोस् भन्नुभएको छ भने पनि नो टेन्सन। यो TA.padlet चाहिँ यो फ्री भर्सनको अनलिमिटेड फ्री हो, जतिसुकै गरे पनि यसले केही माग्दैन। त्यही भएर जम्मा 7वटा प्रम्प्ट लेख्नु, झार्नु, अब यहाँ मिलाउने गर्ने कुरा त टाइम भए मिलाउने त हो। तत्काल यही हो मेरो लेसन प्लान। ल भन्नको लागि यो लेसन प्लान ठ्याक्कै भएको छ, यो लेसन प्लानको कुरो। अब हामी अर्कोमा जाउँ। यहाँ लेसन प्लानबाट पछाडि वर्कसिट। वर्कसिट भनेको मेनली तल्लो क्लासहरूमा बढी धेरै नै प्रयोग हुन्छ, 1 2 3 4 मा। तर माथिल्लो क्लासहरूमा पनि वर्कसिटको काम हुन्छ, क्वेसन आन्सर त त्यहाँ हुन्छ नै। र मलाई चाहिँ यो वर्कसिट कहाँनिर बढी काम लागेको छ भने एक्सर्साइजमा भएको हिसाब कसैलाई गर भनेर दियो, एउटाले गर्दो रहेछ, बाँकी 15 जनाले सार्ने। अनि यहाँबाट वर्कसिट जेनेरेट गरेर दिन सक्यो भनेदेखि सार्ने प्रब्लम कम हुन्छ। सधैँभरि वर्कसिट जेनेरेट गर्दै होमवर्क गर भनेर दिन नसके पनि हप्तामा एकचोटि चाहिँ प्रोजेक्ट वर्क भनेर वर्कसिट जेनेरेट गरेर दिन सकिने भयो। अब अघि 9th grade भनेर चाहिँ 9th ग्रेडकै यो यहाँतिर उसले केही प्रम्प्ट त यहाँ पनि दिएको छ सजेसन, यही राखे पनि भयो। Solving quadratic equation, quadratic using quadratic formula प्रयोग गरेर गर्ने कुरो, यो फर्मुला प्रयोग गरेर नभनेर यहाँ युजिङ फ्याक्टराइजेसन मेथड भन्नु त्यहाँ छ, म्याथ पढाउनेहरूलाई थाहा छ, त्यो गरे पनि हुन्छ। अरू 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 सब्जेक्ट पनि गर्न सकिन्छ। यो यसले भनेपछि यो यहाँ अलि यहाँनिर क्वेसन पनि लेखिदिए भए हुन्थ्यो, 10 क्वेसन्स बराबर हुनको लागि क्वेसन्स त्यति अहिले गरेन। सिम्पल लेभलको हो कि हार्डर लेभलको हो भन्दाखेरि सिम्पल लेभलबाट सुरु गरौँ भनेर यहाँ सिम्पल लेभल गरेर रिजेनेरेट गर्दै भयो। 10वटा क्वेसन भनेको छ, सिम्पल लेभलका 10वटा क्वेसन, आन्सर पनि यहाँ छेउछेउमै। ल, यो अघिको माथिको आएको छ, यहाँ मात्र तलतिरको यो सिम्पल लेभलको भन्दाखेरि हार्डर लेभल भन्यो भने हार्डर लेभल जस्तो चाहिएको छ। यो यहाँनिर 10वटा क्वेसन भएको यो बनायो। फेरि अर्को बनाउन मन लाग्यो भने अर्को बनाउन सक्छ, यो एक्सपोर्ट गरेर अथवा कपी गरेर फेरि अर्को बनाउन सकिन्छ। यो क्वेसन जेनेरेटर हो। र यो नभएर यहाँतिर यो टपिक्समा नाइन्थ ग्रेडको टपिक्समा के भने budget of fiscal year 2081-82, यहाँनिर make 10 questions about budget in education. यसरी क्वेसनहरू बनाउन सकिन्छ क्वेसन जेनेरेटरले। क्वेसन जेनेरेटरले यहाँनिर कुनै उसले के बनायो, कुनै के बनायो, हामीले यहाँ प्रम्प्ट राम्रोसँग नदिएर हो। सर्ट एन्सर क्वेसन बनायो 10वटै अथवा एमसिक्यू बना, फिल इन the blanks बना, के बनाएर भनेर तोकेर दिएपछि त्यही तोकेकै अनुसारले बनाउँछ। यो नतोकेको हुँदाखेरि सबै थोक उ गरेर बनाएको यो वर्कसिट क्वेसन जेनेरेटर हो। र यसमा प्रम्प्ट राम्रोसँग लेखेर हामीलाई यस्तो किसिमको क्वेसन चाहिन्छ, च्याप्टर फलान फलानबाट यति यति क्वेसन चाहिन्छ भनेर हामीले लेखिदियौँ भने हामीलाई फर्स्ट टर्म सेकेन्ड टर्महरूको लागि हुने क्वेसनहरू पनि बनाउँछ। तर यहाँ फुलमा चाहिँ लेख्नु पर्यो, फलान फलान च्याप्टर पढाइएको छ, फलान च्याप्टरबाट फलान यति नम्बर क्वेसन यसरी आउने। नभए यहाँ पुरानो क्वेसनको एउटा फर्मेट यहाँ फाइल हालेर यो क्वेसन यो फाइलमा दिएकै मोडलमा क्वेसन बना भन्यो भने पनि उसले बनाउँछ। तपाईँहरू ट्राई गरेर हेर्नुहोला। यो वर्कसिट जेनेरेटरले त्यो काम गर्छ। र यो कलरिङ सिट भनेको त सानो क्लासहरूलाई बढी हुन्छ, माथिल्लो क्लासहरूलाई पनि कलर त बनाउन सकिन्छ। यो कलरिङ सिट यहाँनिर यो कलर गर्नेवाला सिट बनाइदिन्छ। यो कलरिङ सिटहरूले यो बनाएको कलर सिटलाई सेभ गरेर झारेर स्टुडेन्टहरूलाई कलर गर्न दिन सकिन्छ। त्यो पानो अहिले पछाडि हेरेर मैले अर्को पानामा यहाँ गरेँ। त्यसै गरी म्याचिङ एक्टिभिटी भन्ने छ, यो रमाइलो छ खेलाउनलाई। अर्को multiple choice question बनाउनको लागि पनि त्यसै गरी या प्रम्प्ट दिनुहोस्, उसले मल्टिपल क्वेसन बनाउँछ। र यो क्लास हो, यसमा life cycle of butterfly, class ठुलो क्लास भयो भने कडा खालको क्वेसन बनाउँछ, सानो क्लास भनेपछि क्वेसनको लेभलै सानो बनाउँछ। यो easy type 5 questions and hardest type 5 questions। यसरी हामीले प्रम्प्ट दिँदाखेरि उसले त्यही त्यही किसिमले यो मल्टिपल चोइस जेनेरेटर हो। अहिलेको कलरिङ सिट कस्तो भएछ भन्दाखेरि उयो हामीले बिग टाइगर इन फरेस्टको कलरिङ सिट बनायो भनेको थियो, उसले यो बनायो। विद्यार्थीहरूलाई यो कलर गर्नलाई दिने हो सानो क्लासहरूमा, नाम लेख्ने, डेट लेख्ने। अब यसलाई यहाँ पिडिएफको रूपमा एक्सपोर्ट गरेपछि यो गएर सेभ हुन्छ नै, यहाँ सेभ हुन्छ नै।
मल्टिपल चोइस क्वेसनको यहाँ अघि दिएको थियो, बनाउँदैछ है। हामीले क्लास 4लाई बनाएको लाइफ साइकल अफ बटरफ्लाई अन्तको यो उसले बनायो, यसलाई एक्सपोर्ट गर्नु पर्यो अहिले जसरी हो। अब यो अनलाइनपट्टिबाट गर्छु भन्यो भने यसलाई फर्ममा लैजान सकिन्छ, गर्छु भन्यो भने वर्डपट्टि लान सकिन्छ।
हरिहर गुरु।
हजुर सर।
श्रीकृष्ण गुरुले ह्यान्ड रेज गर्नुभएको छ।
ल भन्नुहोस् गुरु, डर पो लाग्छ त श्रीकृष्ण सरले ह्यान्ड रेज गरेपछि त कहाँ।
होइन, श्रीकृष्ण सरले उयो गर्नलाई हो।
ल यसलाई एक्सपोर्ट गर्न सकिन्छ। यो मल्टिपल चोइस क्वेसनलाई फर्ममा एक्सपोर्ट गर्यो भने गुगल फर्म बन्छ, हामी अनलाइन उहाँहरूलाई दिन सक्छौँ। होइन भनेदेखि हामी यो वर्ड पिडिएफमा यहाँ एक्सपोर्ट गरेपछि हामी कपीमा यो क्वेसन दिन सक्छौँ। यहाँ कुन चाहिँ क्वेसन ठिक एन्सर ठिक हो भनेर यो हामीलाई देखाएको, भरे लास्टसम्म पनि अर्कालाई त देखाउँदैन। यो एमसिक्यू गरेको भयो मैले। अब अर्कोमा जाउँ, यसमा भएको अर्को फिचर यो टेक्स्ट लेबलर भन्ने चाहिँ यो टेक्स्ट हामीले कुनै एउटा टेक्स्ट पाउँदाखेरि यो कडा हुन नि सक्छ, नरम हुन नि सक्छ। माथिल्लो लेभलको कोही टेक्स्ट अलि हार्ड लेभलको हुन्छ, तल्लो सफ्ट हुन्छ, त्यसलाई उसले लेबल गरिदिने काम यो टेक्स्ट लेबलरले गर्छ। ल मैले 12th ग्रेडको लेभलको टेक्स्ट बनाइदिएँ भने, तर यहाँ कुनै पेस्ट भन्दा पनि ल मैले आफैले टाइप गरेँ। ओके, अरू ठुल्ठुलाहरू लामो लामोहरू ल्याएर यहाँ गर्न पनि सकिन्छ। ल मैले अहिले यति लेखेँ। यो सायद यो टेक्स्टको लेभल एक दुई क्लासको जस्तो होला, छोटो छोटो उ छ। यसलाई 12th ग्रेडमा लैजा भनेर माथि भनेको छ, कस्तोमा लैजान्छ हेरौँ। सिम्पल टेक्स्टलाई कडामा लाने काम पनि गर्छ, कडा टेक्स्टलाई सिम्पलमा लाने काम पनि गर्छ। यो 12 क्लास स्ट्यान्डर्डको लेख्ने हो भनेदेखि यस्तो नलेखेर यस्तो लेख्नु पर्ने रहेछ। I reside in the district of Kavre with my family, our household consist. ल यहाँ के के छ अब यही टेक्स्टलाई होइन, यो एक क्लासकोलाई लेख्नु पर्दा कस्तो लेख्नु पर्ने रहेछ। यसले चाहिँ टेक्स्टको लेभल बनाइदिन्छ। हो, I live in Kavre, म यसरी पर्ने रहेछ। यो टेक्स्टलाई लेबल गर्ने काम गर्ने हो। कतै बुकहरूमा भेटेको कडा खालको टेक्स्टलाई यो ठाउँमा ल्याएर कपी गरेर यो 1 ग्रेड 2 ग्रेडतिर लगेर अनि त्यसपछि हामीले पढ्न पनि सक्छौँ, विद्यार्थीहरूलाई पढ्न दिन पनि सकिन्छ। सिम्पल टेक्स्टलाई कडा किसिमको हार्ड लेभलको बनाउन सकिन्छ। यो टेक्स्ट लेभलहरू। अब यो रुब्रिक्स जेनेरेसन गर्ने कुरो छ। रुब्रिक्सको लागि फुल फर्मेटमा गरिराख्नु पर्दैन, यसले सानो उसमै अलिकति उद्यम गरिदिन्छ। ल यो क्लास मैले 8th ग्रेडमा को लागि एउटा रुब्रिक्स बनाएँ। यो प्रोजेक्ट वर्कहरूमा रुब्रिक्सको कुरो आउँछ। यहाँनिर ड्र सम प्यारालेलोग्राम यो भन्ने भयो। यसमा 4 पोइन्ट स्केल, 4 पोइन्ट स्केल र क्याटेगोरी अलि धेरै त्यो धेरै राख भन्ने मलाई लाग्यो भने ल 6 क्याटेगोरी यसरी। स्पेलिङ के भयो क्याटेगोरीको मिले मिलेन। यो प्रम्प्टहरू दिएपछि उसले यसको लागि यो रुब्रिक्स बनाइदिन्छ।
यो प्रोजेक्ट वर्कहरूको लागि कुनै प्रोजेक्ट वर्क दिँदाखेरि यो ड्र सम प्याराग्राम भन्ने दिएछ भने त्यसको लागि रुब्रिक्स के हुनसक्छ भन्ने यो हो। यो रुब्रिक्समा चित्त नबुझ्दाखेरि एडिट गर्ने त अप्सन छँदैछ, उसले एउटा फ्रेमवर्क उसले दिने कुरो दिन्छ। यहाँ 4 पोइन्ट स्केलको भनेको थियो, उसले excellent, good, fair, need to improvement भनेर राख्यो। हामीले यसलाई चेन्ज गरेर अर्कोमा राख्न पनि सक्छौँ। अब यहाँ 6वटा क्याटेगोरी भनेको थियो, त्यही भएर क्राइटेरियामा यी राख्दै चाहिँ एक्युरेसी अफ स्पेस के सेप, यो यहाँ पुरा उसले बनाइदिएको छ। एक्युरेसी अफ सेपमा के कति भयो, 1 2 3 4 के के दिने भनेर। मेजरमेन्टमा यसरी यो रुब्रिक्स बनाउँछ। क्याटेगोरी धेरै चाहियो भने धेरै राख्ने, थोरै चाहियो भने थोरै राख्ने, जतिसुकै दिन मन लाग्छ त्यति भने त्यति नै राख्ने। यो पोइन्ट स्केल क्याटेगोरी अरू अरू कुराहरू। यो एसाइनमेन्टको डिस्क्रिप्सन अलि राम्रोसँग लेखेर दिन पनि सकिन्छ। यो रुब्रिक्स भयो। मैले अहिले यो यहाँनिर तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। अहिले मैले त्यतापट्टि गएन, अर्कोमा जान्छु। त्यो रुब्रिक्स बन्दै गर्छ।
समय पनि अलि भयो कि गुरु?
ल ठिक छ, उसो भए अब म लास्टमा यहाँतिर एउटा प्रेजेन्टेसनमा गएँ।
सङ्ख्या पनि घट्यो।
प्रेजेन्टेसन हामीलाई यो स्लाइड बनाउने कुरामा यो आवश्यक परिरहेछ। यो प्रेजेन्टेसनमा गएँ, प्याडलेटमै भएको यो प्रेजेन्टेसनमा पनि कुन क्लासको लागि कतिको प्रेजेन्टेसन बनाउने भन्ने हो। अघि मैले सुरुमा तपाईँहरूलाई प्याडलेटको बारेमा दिएको प्रेजेन्टेसन यहीँ लेखेको थियो र यहाँनिर लिङ्कमा चाहिँ प्याडलेटवालाको लिङ्क राखिदिएको थियो, उसले त्यही हेरेर बनायो। अब यहाँनिर प्रेजेन्टेसन ल 6th grade एउटा स्लाइड बनाऊँ। यहाँ एबाउट my district यस्तो प्रेजेन्टेसन बनाउनलाई यो my district is Kavre, यहाँ केही कुराहरू दिउँ। Presentation must have at least 30 slide। यहाँ के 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 दिँदाखेरि दिने कुरा दिउँ। Each slide needs picture or video, यस्तै केही दिएर यो प्रेजेन्टेसन पावर पोइन्ट बनाएको हो। अहिलेको रुब्रिक्सवाला टेम्प्लेट यसरी बसिएको छ, यो बन्दैछ जस्तो अझै, त्यही भएर यहाँ डाउनलोड गर्नु पनि रहेछ। बनिसकेपछि माथि डाउनलोड गर्ने अप्सन आउँछ, डाउनलोड गरेर आवश्यकता अनुसार एडिट गर्न सकिन्छ। अब यहाँनिर नेपालीमा भनेर यो एडिसनल कन्टेन्ट यहाँतिर इन नेपाली भनेर ल्याङ्ग्वेज नेपाली चाहियो भनेर लेख्यो भने उसले नेपाली पनि दिन्छ। यो हजुरहरूले हिजो अस्ति नै पनि अरू अरूमा गरेर गर्नुभएको छ। यो प्रेजेन्टेसनको कति 30 स्लाइड चाहियो भने भर्खर 2 बनेछ, बढी दिएछ। अब यहाँ बन्छ, बनिसकेपछि तपाईँले यसलाई डाउनलोड गर्ने हो र पिपिटी फर्मेटमा सेभ गर्ने हो र एडिट आवश्यकता अनुसार एडिट गर्नु पऱ्यो भने एडिट हुन्छ। ल यहाँनिरको अहिलेको रुब्रिक्सको कुरो यो बनेकोलाई हामी डाउनलोड गर्न सक्छौँ।
र केही सोध्नु छ भने 9:55 झन्डै 2 घन्टा भन्छ। केही सोध्नु छ भने एकछिन त्यहाँनिर प्रश्नहरू राख्न सक्नुहुन्छ।
आदरणीय गुरु गुरुआमाहरू केही छ भने ह्यान्ड रेज गर्नु होला। उत्कृष्ट भएको ताली आइरहेछ, धन्यवाद। हुन्छ सम्पूर्ण साथीहरू, हरिहर गुरुको यो उत्कृष्ट सेसनका लागि सबैले रियाक्ट बटनबाट क्ल्याप गरिदिउँ सँगै। पुरै स्क्रिनभरि रियाक्ट बटन होस्। आज गुरु पूर्णिमा पनि हो, सबै गुरु गुरुआमाहरू उत्साहित भएर चाहिँ।
निरबहादुर सरले रेज ह्यान्ड गर्नुभएको छ।
निर सर के बोल्दै हुन्छ, तपाईँको आवाज सुनिरहेको छैन।
हजुर सर, मैले मिल्दैन सर। प्रेजेन्टेसन छ नि सर, त्यो चाहिँ पावर पोइन्टमा लान मिल्दैन सर।
यो पावर पोइन्टमा जान्छ हजुर, यहाँनिर यो गइसकेपछि एकछिन पछाडि बन्दैछ, यहाँ घुम्दैछ। मैले 30वटा स्लाइड भने यहाँ कतिवटा बन्यो, एकछिनमा बन्छ अनि पावर पोइन्टमा लगेको देखाउँछु।
मैले धेरै ट्राई गरेको छु है।
त्यही यसमा तपाईँले भन्नु यो डाउनलोड चाहिँ मेरो पनि यो क्रोम ब्राउजरमा डाउनलोड दिएन, त्यही भएर मैले मोजिला फायरफक्सबाट गरिराखेको छु अहिले। क्रोम ब्राउजरले किन दिएन मैले थाहा पाइनँ, डाउनलोड गर्न नै दिएन।
मेरो
यो काम अर्को क्रोमभन्दा अरूबाट गर्नुहोस् न।
मेरो डाउनलोड पनि भयो सर है, प्रेजेन्टेसन सबै हुन्छ।
हजुर हजुर,
अनि पावर पोइन्टमा चाहिँ प्रेजेन्टेसन
यो अघि मैले यसैबाट बनाएर यो पावर पोइन्टमा लगेको यो हो, भुग्गा छ, यो यसैबाट बनाएर मैले पावर पोइन्टमा लगाएँ हो।
है,
यसमा मैले केही एडिट गरेको छैन, उसले जस्तो बनाइदियो त्यस्तै गरेर यो पावर पोइन्टमा गएको।
पावर पोइन्टमा चाहिँ हुँदैन सर।
त्यहाँ सेभ गर्ने बेला पावर पोइन्ट अप्सनमा गरेपछि हुन्छ।
ए हस्, ए हस् सर,
त्यो अप्सनमा तपाईँले पिडिएफ अप्सनमा गर्नुभयो होला, पावर पोइन्ट अप्सनमै गर्नुभयो।
ए हुन्छ सर, हस् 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 गरौँ न सर, हस् हस्।